नरुनु आमा, नरुनु, अन्त नरुनु है।
कोर्को बोकेर बाबा, कोर्को बोकेर मेला जाने।
ए कोर्कै बोकेर जाने?
हजुर, स्याखु ओढायो कोर्का, अनि स्याखु बोकेर कोर्को ओढाएर स्याखु कोर्का ओढाएर अनि मेला जाने खेत रोप्न।
अँ ए अँ
नरेका 2-4 दिनका दिन त हिँड्ने बाबु।
अँ अहिलेको त अनि आमा एक वर्षसम्म 6 महिनासम्म सुतेर बस्छन्, कस्तो लाग्छ नि तपाईँलाई यस्तो देख्दा?
हो त। यस्तो जुग पनि हुँदो रहेछ, हामीलाई त्यस्तो दुःखको जुग पनि आएको छ नि भने जस्तो लाग्छ।
अँ
यस्तो दुःख पनि काटेर देखियो, आज यस्तो पनि देखियो भन्ने आउँछ। मैन ठाउँ काटेर उता जानै पाइँदैन थियो बाबु, पाइँदैन थियो।
अँ
त्यो बुझ्नै सकिएन। अब चोर्न पनि चोरिँदैन थियो, मैन ठाउँ काटेर उता जाने थियो।
अँ अँ
अब बुढाहरूसित सँगसँगै भात पनि कहिल्यै खाइनँ शर्मले।
अँ
अनि बुढाहरू माथि माथि, हामी यता मैन ठाउँमा थियौँ क्या, यस्तो मैन ठाउँमा थियौँ।
अँ बुढाले खाएर उठेपछि अँ
खाएर उठेपछि त्यही बुढाले राखेको पुरामा ढिँडो राखिदिने बजेहरूले, अनि त्यही खाइयो।
अँ
अनि फेरि दिनुहुन्छ कि भनेर हेऱ्यो, नदिने।
अँ अनि माग्ने तपाईँको हिम्मत हुँदैन थियो?
अँ, माग्न त हुँदै भएन नि बा।
ए आफ्नो पेट मार्नु पऱ्यो, उयो पटुका कस्नु पऱ्यो।
मलाई भात ल्याउनुहोस् त भन्नै भएन।
पैसा भन्ने हो भने के हुन्थ्यो आमा त्यहाँ?
के के भन्नुहुन्थ्यो के अरे, भन्नै शर्म लाउँथ्यो कि, माग्नै शर्म लाउँथ्यो।
अँ
अब अझ जस्तो जुग होइन, हुन्थ्यो लाटो पालो, भन्नै शर्म लाउँथ्यो। जेठाजुहरू भएछ कपालै कोर्दैन थियौँ, नजिक वरिपरि बस्दा नि बस्दैन थियौँ शर्मले।
अँ अहिलेका छोरी बुहारी देख्दा कस्तो लाग्छ आमा तपाईँलाई?
अहिलेका छोरीबुहारी त अब समस्तै
अनि आफूले गरेका दुःखहरू कति सम्झनुहुन्छ नि आमा?
दुःख त बेसी नै भयो नि बा।
सबभन्दा बढी के सम्झनुहुन्छ?
यो खानु कहाँ खानु होइन, के अरे दुःख गरेको गरेँ।
अँ
अहिले यस्तो सुखी पाएँ, दुःख सुख देखियो, हुन त अब यस्तो दुःखै दुःख देखियो।
अँ अँ दुःखपछि सुख आउँछ भन्छन्, तपाईँलाई आए जस्तो लाग्छ कि लाग्छ छैन आमा? लाग्छ छैन है? किनकि मान्छेले अँ
जब आफ्नो बुढो भएको सुख पनि दुःख जस्तो लाग्छ र
अँ
आफ्नो बुढो छैन। यस्ता यस्ता चिउटेर बाबा बस्न हुँदैन थियो।
अँ अँ
यो त कन्नु पऱ्यो चिउटिदिने क्या यसरी हिँड्छ भनेर
अँ अँ अँ
भनेर बाख्रा र दुक्री, बाख्रासित दुक्रिन्थ्यो के अरे।
अँ
अनि के हो के हो थाहा भएन।
ए बाख्रा हेर्नुहुन्थ्यो?
हजुर हजुर, यसरी यसरी गोटा यसरी खेल्थ्यौँ बाख्रा हेरेर।
ए अनि बाख्रा हेर्दा हेर्दा कहिले बाघले बाख्रा लग्यो ल नि आमा है?
लगेको बा, अँधेरी खोलामा लगेको।
अँ
अहिलेको त के बुद्धि थियो र बा, पढाइ होइन केही होइन।
अँ सासू जस्तो हुनुहुन्थ्यो कि आमा जस्तो हुनुहुन्थ्यो?
अझलको पो आमा जस्तो बाबु, अब उन त सासू त सासू नै भयो कि।
अँ
उही आफूले राम्रो गरे राम्रो, नराम्रो गरे नराम्रो।
अँ मैले नयाँ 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 दुलै भइन्जेल भात दिएँ, अनि त्यसपछि ढिँडो दिन सुरु गरेँ।
पछि अब ढिँडो मकै, हजुर, अनि मकै जम्मै यस्ता घर थिएनन्, खरका घुमाउरा क्या, खरका घुमाउरा थिए, यस्ता थिएन, यस्ता घर ढुङ्गे घर देखिएन बाबु।
अँ अँ अँ
अब साथी साथी मिल्ने अनि त्यहाँ नाच्ने गाउने त्यही हो, किन नगाउँ।
अँ ए तपाईँले नि गाउनुभयो आमा?
त्यसो के हुने र अब सर, अब अरू झट्टै मर्न पाए झट्टै बुढा लैदिए, त्यही हो। गरी खान सकिन्न, पेसाले हान्यो, दैव दशा बुढालाई लैदियो, दशा मलाई यस्तो हो, गरी खान सकिन्न।
तपाईँ हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 335औँ श्रृङ्खलामा आज हामीले 2005 सालमा कास्कीको पाउँदुर मैदानमा जन्मेर 11 वर्षमा विवाह गरी अस्तामको लस्करे टोलमा आउनुभएकी 76 वर्षीय मनमाया भुजेल आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 7 सन्तान जन्माएर हाल 5 सन्तानकी आमाको जीवन भोगाई पनि नौलो नै रहेछ। घरमा गर्मी भएर रुखको छहारीमा शीतल बसिरहनु भएकी आमासँग हाम्रो जम्का भेट भयो। अनि एकछिन गफ गरौँ है आमा भनेको त मसँग के गफ छ र बाबु, गफका कुरा त सुखी अनि खुसीको जीवन व्यतीत गरिरहेकासँग पो हुन्छ त भन्नुभयो। अनि हामीले होइन, तपाईँको मनका कुरा सुन्ने धोको हो आमा हाम्रो त भनेको त ल बस्नुहोस्, यही हावा पनि चिसो चलेको छ भनेर बस्न आग्रह गरी आफ्ना मनका कुरा खोल्न थाल्नुभयो। अब लागौँ भुजेल आमाका मनका कुरा तपाई समक्ष प्रस्तुत गर्नतर्फ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर। सन्चै छ।
कति वर्षको हुनुभयो आमा?
3 वर्ष 15।
3 20 15।
हजुर।
ए 3 20 15 भनेको यति हो भनेर भन्न जान्नुहुन्छ जान्नुहुन्न?
जान्दिनँ बाबु।
जान्नुहुन्न है।
हजुर।
ए 75 वर्ष हुनुहुँदो रहेछ तपाईँ, 70 र 5।
हजुर।
कहाँ हो नि आमा तपाईँ जन्मनु भएको?
पाउँदुर हो बाबु।
पाउँदुर।
हजुर।
ए पाउँदुरका त थुप्रै आमाहरूसँग कुराहरू चाहिँ मैले त पाउँदुरमा त 3 वर्षमा बिहा नि आमासँग कुरा गरेँ, 5 वर्षमा बिहा नि आमासँग कुरा गरेँ, 8 वर्षमा बिहा नि आमासँग कुरा गरेँ, एउटा 99 वर्षकी आमासँग कुरा गरेँ, धेरै आमासँग कुरा गरेको छु पाउँदुरका।
हजुर। हजुर। हजुर।
तपाईँ कस्तो घर थियो आमा तपाईँ जन्मिएको घर चाहिँ?
बाटामा दोकान थियो बाबु।
यत्रो तपाईँ जन्मदा पनि दोकान थियो तपाईँको?
बाटा त्यो अँधेरी खोलातिर वारीपट्टि बाटामा दोकान थियो बाबाको। अनि दाइ पनि बित्नुभयो, बाबा पनि बित्नुभयो।
कतिजना हुनुहुन्थ्यो तपाईँहरू छोरछोरी, दाजुभाइ दिदीबहिनी?
दाइ र म मात्रै हुँ।
ए दुईजना मात्रै?
हजुर। दाइ औधिया क्षेत्र जानुभयो, विश्व कम्पनी वहीँ बित्नुभयो के भएर। अनि बा आमा बुढाबुढी थिए।
तपाईँको बुवा आमाले जन्माएकै दुईवटा सन्तान मात्रै हुन् कि अरू खेर गएका आमा?
हजुर। अरू त थाहा पाएन सर, अब दुईवटा दाइ र म मात्रै थियौँ।
ए नत्र पहिला पहिला बा आमाहरूले त यो एकदमै 10-12वटा छोरछोरी जन्माउने त्यस्तो सुन्थेन क्या आमा।
हजुर। हजुर।
तपाईँहरू दुईवटा मात्र हुँदा त अहिलेका छोरा नातिहरूले बल्ल दुईवटा दुईवटा भन्छन् है, त्यस्तो सुन्नुभएछ नि है।
हजुर।
अनि तपाईँलाई हुर्काउनलाई, दाइलाई हुर्काउनलाई तपाईँको बुवा आमाले कति दुःख गर्नुभयो नि आमा?
दुःखै हो नि बाबु, अगाडिको दुःख।
के गर्नु पर्थ्यो दुःख?
खेतीबाली लाउने त्यही खाना पाउने थियो बाबु।
खाना पुग्ने थियो आमा? हो, भातै खाना पुग्थ्यो?
हजुर। पाउँछ।
ए नत्र पहिला पहिला त प्रायः जसो आमा बुवाहरूले त ढिँडो मात्रै खान्थ्यौँ हामी त, मकैको सिजनमा मकै खान्थ्यौँ, कोदोको सिजनमा कोदो खान्थ्यौँ भन्नुहुन्छ क्या।
ढिँडो र भातै खाने बाबु।
ए ढिँडो र भात मिक्स गरेर खाने।
हजुर।
ए अनि तपाईँ सानो हुँदा कस्तो हुनुहुन्थ्यो नि आमा, सानो बच्चा हुँदा?
खोइ बिर्सियो सर।
तँ यस्तो थिइस्, तँ अलि चञ्चले थिइस्, तँ लजालु थिइस् भनेनन् कसैले?
भनेर बाख्रा र दुक्री, बाख्रासित दुक्रिन्थ्यो के अरे, अनि के हो के हो थाहा भएन।
ए बाख्रा हेर्नुहुन्थ्यो।
हजुर।
अनि तपाईँको दाइले पढ्न पाउनु पाउनु भएन?
पढ्नु हो नै क्या नि, मलाई थाहा भएन। दाइ औधिया क्षेत्रमा गइहाल्नु भयो के अरे, खै कति वर्षमा जानुभयो अनि थाहा भएन।
कति वर्ष जानुभएको र? ए अनि सानो सानो हुँदा के खेल्नुहुन्थ्यो तपाईँ, खेल्ने कुराहरू?
यसरी गोटा खेल्नु क्या बाबु।
त्यो ढुङ्गामा खेल्ने गोटा?
हजुर। यसरी यसरी गोटा यसरी खेल्थ्यौँ बाख्रा हेर्दा।
ए साथीहरू कस्ता थिए नि आमा तपाईँका?
यहाँ त साथीहरू यस्तै त्यस्तै भुकुटा भुकुटा थियौँ, दिदीबहिनीहरू।
अनि मेलापात घाँस दाउरा गर्न कहाँ कहाँ जानुहुन्थ्यो?
वन जान्थ्यौँ बाबु।
कति टाढा पर्थ्यो यहाँ वन?
वनमा त्यो सेतो पहिरो गएको थियो, गएका ठाउँ त्यहीँ वन जान्थ्यौँ। अब बाख्रा छोडेर पनि कहिले कहिले, नत्र बाख्रा हेर्दा हेर्दा यहीँ आइयो।
अनि बाख्रा हेर्दा हेर्दै कहिले बाघले बाख्रा लयो ल नि आमा है?
लगेको बा, अँधेरी खोलामा लगेको।
मैले एकजना आमासँग यस्तै सोधेको थिएँ क्या, मैले यसरी म बाख्रा हेर्न जान्थेँ भन्नुभयो, अनि बाघले लयो अरे, मैले एकतिर ताने बाबु, बाघले एकतिर तान्यो भन्नुहुन्थ्यो क्या।
हामीले त तानिनौँ, अर्कैको बाख्रा लगेको देखेका पारी त।
ए कति वर्ष आमा तपाईँको बिहा भएको?
कुनै 11-12 वर्ष कति थिए थाहा छैन।
यति वर्ष भन्ने थाहा छैन। ए
अगाडिको त के बुद्धि थियो र बा, पढाइ होइन केही होइन।
अनि त्यो बिहा गर्नुभन्दा अगाडि तपाईँले कपडा कस्तो लाउनुहुन्थ्यो आमा?
एउटा फरियाले 6 महिना
एउटा अरूले त एक वर्ष लाउँथ्यो, तपाईँ त 6 महिनासम्म रहेछ कमसेकम। मैले एउटा कपडाले एक वर्ष हुन्थ्यो बाबु, अनि त्यसलाई टाल्ने हो, सिउने हो, लाउने हो भन्नुहुन्थ्यो मलाई त।
त्यसै गर्थ्यौँ।
ए अनि त्यो बिहा कसरी भएको थियो आमा तपाईँको?
बिहा कसरी बस्यो त्यस्तै खस्याङ मस्याङ होला नि उन त
ऊ जन्ती गएर बाजा बजाएर ल्याएका होइनन्?
हो
अनि त्यो त खसे मसे भयो त नि, ठुलो बिहा भयो नि त्यो त।
होला नि।
उयो भगाएर सट्टासुट्टो गरेर दुई चारजना जानेले खसेखुसो भयो।
हजुर।
त्यो भोज खाएर भुइँ भत्तरै खाएर बाजा बजाउने त मजा बिहा भयो नि। अनि दुलै हुँदा के कपडा लाउनु भएको थियो नि तपाईँले?
कस्तो यस्तै यस्तै फरिया यस्तो फाइबरको भन्थ्यो बाबु।
फाइबरको।
हजुर।
त्यस्तै थियो बिहा त।
अनि यो त्यो हुन्थ्यो नि आमा, त्यो टाउकोमा के के लाउने, यो चन्द्रमा सन्द्रमा यस्तो हुन्थ्यो हुँदैन थियो?
हुन त हुन्थ्यो होला क्या, आउनु त लागिएन बाबु,
तपाईँको बेला नि रातिमा होला नि आमा है बिहा भएको?
राति हो बाबु,
ए, तपाईँको बिहा हुने त्यतिखेरको चलन र आमा अहिले त तपाईँको छोरा नातिहरूको अरू गाउँको वरिपरिको बिहा पनि देख्नुभएछ, त्यो के फरक पाउनुहुन्छ आमा तपाईँले अहिलेको र पहिलाको बिहामा?
के फरक अहिलेको अब जाति अनेक भयो के अरे हाम्रो पाला अब के हो के हो।
मलाई त के भन्नुहुन्छ भने अहिले त बाहुनहरूले विधि नै पुर्याउँदैनन्। हाम्रो बेला रातभरि घडी हेर्दै, त्यो घडी पोला के के हेर्दै अनि यो बेला सिन्दुर हाल्ने हो, यो बेला कन्यादान दिने हो भनेर यस्तरी मिलाउँथे। अहिले त्यस्तो हुँदै हुन्न, एक घन्टै सिद्ध्याउँछन्।
हो त,
मन्दिरमा गऱ्यो भने त 5 मिनटमा सिद्ध्याइन्छन्। उयो सिन्दुर हाल्न मात्रै बिर्सिया छैनन्, अरू सबै बिर्से भन्नुहुन्छ क्या आमा बुवाहरूले। तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन? लाग्दैन हो?
थाहा छैन बा,
देख्नु त देख्नु भएछ क्या नि?
देख्न त देखेको छु कि थाहा छैन भने के जान्ने हो, पढ लेख भए पो जानिन्थ्यो बा।
होइन, यो दुःख सुखको कुरा अन्त जानिन्छ क्या नि आमा?
दुःख सुख त कति हो कति
यी हामी यही दुःख सुख त गऱ्यौँ नि।
हो।
अनि तपाईँलाई त्यो बिहाएर ल्याउँदा बोकाएर केमा बोकाएर ल्याएको थियो आमा? डोलीमा हो कि चाम्दानी हो कि घरतीले बोकेका कि?
यसो बोकेर ल्याएका हुन् घरतिर,
ए, अनि बोकेर ल्याउँदा त ती घरतीहरूले अनि चिम्टी दिन्थ्यो अरे क्या आमा?
यस्ता यस्ता चिउटेर बाबा बस्न त्यो
म यस्तै यो आमाहरूसँग कुरा गर्दा गर्दै खर्रै भइछु क्या म।
यो त कन्नु पऱ्यो चिउटी दिने क्या यसरी हिँड्छ भनेर, हिँड्छ भनेर।
अनि कहीँ हिँडायो कि पुरै बोकेर ल्यायो पाउँदरबाट?
यो उकालो हिँडाएर ल्याएँ हजुर, यतापट्टिको उकालो।
यही उकालो उक्लिनु भएको?
अन्त त त्यसो त बोके पाउँदैदेखि त बोकेर ल्याएको यस्ता कन्नाउँदा चिउटी दिने, आउँदा चिउटी बोक्नेले त्यो को भने बाबु उपर गाउँको टाने भन्ने क्या, त्यही टानेले बोकेको।
अनि आमा तपाईँलाई यहाँ भित्र्याएको घर कस्तो रहेछ आमा?
केनको घुमाउने थियो बाबु।
घुमाउने उहाँको कस्तो थियो नि उहाँको?
हजुर, उहाँको माइत त्यो दोकानको यसो एक नाले क्या, यस्तो दोकान घुमाउटे सबै घुमाउटे घर थिए खरले छाका।
ए, उहाँको एकनाले थियो, यहाँ घुमाउने घर थियो, खरले छाका। अनि त्यो तपाईँलाई भित्र्याउँदा क्या आमा, बुहारी ल्याएपछि दुलही ल्याएपछि त घरभित्र भित्र्याउँछन् नि, त्यो भित्र्याउँदा कसरी के के चलन गरेर भित्र्याएको थियो तपाईँलाई?
हजुर हजुर, त्यो यसो धान कुल्चाउँदा भित्र जाने बाबु, अनि त्यहाँ भान्सामा राख्ने अनि टिका लाएर मुख देखाउने भन्ने
अनि त्यो चुल्ठो जोड्ने भन्ने गरे गरेनन् आमा?
गरेनन्, त्यस्तो गरेन।
गरेनन् है। मैले त यो आमाहरूले त हुन त अब यहाँको चलन नहोला आमा, चुल्ठो जोड्ने अरे सासूको र तपाईँको चुल्ठो जोड्ने अरे, बुहारी र सासूको, अनि तेलको धारा खन्याउने अरे, अनि त्यो धारा एउटै गयो भने सासु बुहारी मिल्थे अरे, त्यो दुईवटा धारा गयो भने सासु बुहारी दिनदिनै झगडा गर्थ्यो क्या।
त्यो त भएन बा।
हो? तपाईँले सासु भोग्नु भयो भोग्नु भएन नि?
भयो बाबु।
हो?
हजुर,
ए, कस्तो हुनुहुन्थ्यो सासु?
सासु ठिकै हुनुहुन्थ्यो।
सासु जस्तो हुनुहुन्थ्यो कि आमा जस्तो हुनुहुन्थ्यो?
अजलको पो आमा जस्तो हुनुहुन्थ्यो बाबु, अब उनका त सासु त सासु नै भयो कि, उही आफूले राम्रो गरे राम्रो, नराम्रो गरे नराम्रो।
मैले त एकदम क्या आमा, यो हाम्रो यो छेत्री बाहुनकोमा त सासूहरूले त बुहारीले त एकदम दबाउने क्या, यस्तो दबाएको मात्रै सुने। मसँग त कतिपय आमाहरूले त दैलो पोत्न उठ्यो बाबु बिहान, दैलोमा आएर दिशा हारिदिने, खाना नदिने।
हो त्यो त ट्याममा खान पाइन्थेन क्या।
अनि तपाईँको माइती हुने खाने रहेछन् कि यहाँ घरमा हुने खाने रहेछन् आमा?
घरमा यहाँ माइती पनि हुन्थ्यो, घरमा पनि हुन्थ्यो, यहाँ नि हुन्थ्यो बाबु।
यहाँ अलि हुने खान्थे? ए, यहाँ आएर त्यो बिहारेको भोलिपल्ट के के काम गर्नुभएको थियो आमा?
के हो नि यसो गहुँ टिप्ने बेलामा गहुँ टिप्ने,
होइन, काम के काम, बिहान उठेर
उठेर ढोका पोत्ने, पानी ल्याउने।
दैलो पोत्ने काम गर्नुभयो।
हजुर,
ए, पानी लिन कति टाढो जानु पर्थ्यो?
पानी नै यहीँ खोल्छ।
ए, नजिकै रहेछ।
हजुर,
अनि घाँस दाउरा गर्न कति टाढो जानु पर्थ्यो नि?
टाढो भने कहिले यता कहिले यता।
को को यहाँ? अनि बुढाका दाजुभाइ दिदीबहिनी कति रहेछन् आमा?
दुईटी दिदीबहिनी त अब आफ्नो घर जानुभयो,
त्यतिखेर बिहा भएको थियो र भएको थिएन होला नि?
बस्यो।
भइसकेको थियो। ए, बुढाका दिदीहरू रहेछन्, दिदीहरूको बिहा भइसकेको, दाजुभाइ एकजना मात्रै।
हजुर, दुईजना कान्छी।
तपाईँ जेठी हो कि कान्छी बुहारी हो?
हजुर
तपाईँ कान्छी भनेपछि त तपाईँ कान्छी बुहारीको रूपमा भित्र आउनुभयो भनेपछि त सहयोग गर्ने चाहिँ दिदी हुनुभयो।
हजुर
मैले किन भन्दा प्रायः जसो आमाले भन्नुहुन्छ म जेठी बुहारी भएपछि मलाई केही थाहा हुँदैन थियो, सानी बच्चा, अनि मलाई गाली गर्थे यसरी बिगारी काम बिगारी भनेर भन्नुहुन्थ्यो क्या।
हजुर हजुर
तपाईँलाई त अब दिदी भएपछि त सिकाउने मान्छे भए।
हजुर,
अनि खाना लाउन कति दुःख थियो आमा यहाँ?
ठिकै हो अब, धेरै दुःख पनि थिएन, धेरै ऊ पनि थिएन।
के पहिलो त यहाँ बुढा घर आएर पहिलो छाक के खानुभएको थियो आमा, सम्झनुहुन्छ?
पहिला चाहिँ भातै, पहिला पहिला भातै, अनि पछि अब ढिँडो मकै।
भातै दिएको थिएँ? नयाँ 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 दुलै भइन्जेल भात दिएँ, अनि त्यसपछि ढिँडो दिन सुरु गरेँ।
हजुर, अनि मकै त्यस्तै
तपाईँलाई यो यहाँ रमाइलो लाग्थ्यो कि पाउँदो रमाइलो लाग्थ्यो आमा?
जुन भन्दा माइतै रमाइलो हुन्थ्यो।
हुन त अब यो मैले छोरी मान्छेलाई त सोध्ने कुरै होइन आमा, छोरी मान्छेले त माइतको के कुकुर देखे नि प्यारो भन्छन् के अरे है।
हजुर हजुर, त्यस्तै हो,
तपाईँलाई पनि त्यस्तै हुन्थ्यो आमा? कहिले माइती सम्झेर यहाँ आएर रुनुभयो रुनु भएन है?
किन नरुने?
के सम्झेर रुनुहुन्थ्यो नि?
बाबाआमा छुटेर आएपछि त रुन आउने भयो नि बाबु।
यहाँ यो ठाउँमा आमा सबभन्दा दुःख के थियो?
दुःख, कामको दुःख, खेतीबाली गर्ने कामको दुःख थियो बाबु, दुःखै थियो क्या, दाउरा घाँसको दुःखै थियो।
ए अनि वरिपरिका मान्छेहरूको बानी व्यवहार कस्तो थियो नि अब त्यतिखेर?
त्यतिखेरको त ठिकै राम्रो थियो बाबु, अझका जस्तो यस्तो थिएन कि, अलि सोझो ताना।
इमान्दार।
हजुर,
अहिलेका जस्तै मेरो उमेरका, मभन्दा अलि सानो उमेरका मान्छे देख्दा कस्तो लाग्छ नि तपाईँलाई?
कसो आफ्नो आफ्नो कसो लाग्छ यस्तो देख्दा हाम्रो दाजु पनि यस्तै हुनुहुन्थ्यो, हाम्रो दाजु जस्तै भन्ने आउँछ क्या बाबु।
दाइलाई सम्झाउनुहुन्छ धेरै।
हजुर,
अनि तपाईँको श्रीमान, सासू ससुरा अरूबाट कति माया पाउनुभयो आमा त्यतिखेर तपाईँले?
सासूको श्रीमानले माया मान्नुहुन्थ्यो, अझसम्म केही नभनिकन, एउटा केही नभनिकन बुढो भइयो, खेतीबाली कति जोरियो दुःखै गरेर।
बाले के काम गर्नुहुन्थ्यो नि?
बाले अरू यही खेतीपाती, यही खेती हो गर्नु भन
ए कहीँ विदेश जाने यताउता गर्नु भएन हो? यहाँका मान्छे विदेश जाने कति चलन थियो आमा पहिला
थिएन बाबु, थिएन थिएन, पहिला त थिएन, अझ अझ भयो।
है? पहिला घर धेरै थियो कि आमा यहाँ अहिले धेरै छन्?
जम्मै यति नै हुनुभयो, यति नै सर। अब जम्मै यस्ता घर थिएनन्, खराका घुमाउरा क्या, खराका घुमाउरा थिए, यस्ता थिएनन्, यस्ता घर ढुङ्गे घर देखिएन।
यो ढुङ्गा कहाँबाट ल्याएका आमा? यी ढुङ्गाहरू अहिले सबै ढुङ्गा
यता तल खेतबाट, यता खेततिर तल।
पहिला त्यस्तै ढुङ्गा खानीहरू हुन्थ्यो होला है, अब अहिले यी ढलान घर बन्नु थालिसकेको छन् आमा।
हजुर हजुर,
त्यो तपाईँलाई त्यो पहिलाको घुमाउने घर मनपर्छ कि यो ढुङ्गे घर मनपर्छ कि यो ढलान घर मनपर्छ आमा तपाईँलाई?
पहिला त अब यसो ढुङ्गे घर मन पर्थ्यो के अरे बाबु, ढुङ्गे घर यसो ढलान भएका घर पनि बसियो छैन, यही ढुङ्गे घर मन
तपाईँको अहिले ढुङ्गाले छाएको घर छ आमा?
छ ढुङ्गाले।
ए तपाईँ बस्नु चाहिँ त्यो ढुङ्गाले छाएको घरै बस्नुहुन्छ?
हजुर, छोराको अब यहाँ कुखुरा पालन त्यो बाटो माथिको त्यहाँ कुखुरा पालन गर्छ कान्छो छोराले। अनि
तपाईँले कतिवटा हो सन्तान जन्माउनु भएको? छोरछोरी छवटै हुर्काउनु भयो?
छवटा बा सातवटा, छवटी छोरी थिए, दुईटी खेर गए, अपर छन्।
ए भनेपछि चारवटा अहिले पनि हुनुहुन्छ।
हजुर,
ए दुईवटा छोरा,
दुईवटा छोरा तिनवटी छोरी।
ए पाँचवटा हुनुहुन्छ अहिले, भनेपछि सातवटा जन्माउनु भयो, दुईवटा खेर गए।
हजुर हजुर
तपाईँले आमाले जसरी हुर्काउनु भएको थियो नि आमा, तपाईँले आमाले हुर्काउनु र तपाईँले छोरछोरीलाई हुर्काउँदा के फरक पाउनु भएको थियो आमा तपाईँले?
हजुर, हो, दुःखै दुःखको ले हुर्काइयो नि सर, दुःख दुःखले हुर्काइयो।
तपाईँहरूको बेला क्या आमा यो जस्तै बच्चाहरू पाउँदा स्याहार सुसार गर्ने कुरा चाहिँ अब अहिलेका बुहारीहरू चाहिँ काखै लिएर बसेका हुन्छन्, कोर्कोमा लिएर बसेका हुन्छन्।
हजुर हजुर,
तपाईँहरूले त कोर्कोमा राखेर मेला जानुपर्ने, अन्त जानुपर्ने है?
कोर्को बोकेर बाबा, कोर्को बोकेर मेला जाने।
ए कोर्कै बोकेर जाने?
हजुर, स्याखु ओढायो कोर्का, अनि स्याखु बोकेर कोर्को ओढाएर, स्याखुमा कोर्का ओढाएर अनि मेला जाने खेत रोप्न।
ए
नुहाएर नुहाएका 2-4 दिनका दिन चाहिँ हिँड्ने बाबु।
अहिलेको त अनि आमा एक वर्षसम्म 6 महिनासम्म सुतेर बस्छन्, कस्तो लाग्छ नि तपाईँलाई यस्तो देख्दा?
हो त, यस्तो जुग पनि हुँदो रहेछ, हामीलाई त्यस्तो दुःखको जुग पनि आएको छ नि भने जस्तो लाग्छ, दुःखको।
अहिले यहाँ तपाईँको घरमा अगाडि यता यता नि बाटो छ आमा, उता नि ठुलो बाटो छ है, तपाईँ घरमा बत्ती छ, अहिले तपाईँको घरै धारो छ।
हजुर हजुर,
तपाईँले कहिले सोच्नुभएको थियो आमा मेरो ठाउँमा यसरी यस्तो विकास होला, यस्तो आउला भनेर कहिले सोच्नुभएको थियो आमा?
सोचिएन बा, सोचिएन, यस्तो दुःख दुःखले मर्ने भयो भनेर भनिन्थ्यो।
सोच्नु भएन है?
यस्तो बाटो पनि थिएन बाबु, त्यो जस्तो यसो डोराठो मात्रै क्या, यस्तो राम्रो बाटो नि कतै थिएन।
अहिले यो देख्दा तपाईँलाई मनमा कस्तो लाग्छ आमा?
यस्तो पनि त्यस्तो दुःख पनि काटेर देखियो, आज यस्तो पनि देखियो भन्ने आउँछ।
मलाई आमाले के भन्नुहुन्छ भने मैले त अर्को जुनी पाएँ जस्तो भयो बाबु, मैले त यो कहिल्यै नसोचेको कुरा देख्दैछु, अझै बाँच्यो भने मैले के के देख्न पाउँछु होला भन्नुहुन्छ क्या है।
हजुर, हो त नि। हजुर,
तपाईँको बेलामा यो तिज कसरी मनाउनुहुन्थ्यो आमा तिज?
त्यो कसरी मनाउने बाबु, अब साथी साथी मिल्ने अनि त्यहाँ नाच्ने गाउने, त्यही हो, किन नगाउनु।
ए तपाईँले नि गाउनुभयो आमा है?
मलाई आज तपाईँको बेला यति यति भाका सुन्न चाहेँ भने मलाई गाइदिनुहुन्छ आमा?
म त जान्दिनँ सर।
तपाईँको बेलाको भाका थोरै सुन्छु म। पहिला पहिला मैले किन सोधेको भने आमा, तपाईँहरूको बेलामा त सासूबाट दुःख पाएको, बाबाले यस्तो घरमा पारिदिनु भएको, यस्ता यस्ता आफ्नो मनका पीडाको गाउँथे अरे क्या पहिला।
हजुर। हजुर।
अब अहिले तिज भनेको दोहोरी यस्ता हुन्छन् आमा है।
हजुर।
अनि त्यही भएर त्यो तपाईँहरूको बेलामा कसरी गाउँदो रहेछन् त्यो भाका अलिकति सुन्न मन लागेको के अरे आमा,
जान्दिनँ साना, जान्दिनँ।
हो? नत्र आउँछ भने नलजाइकन गाइदिनु के अरे आमा। यो तपाईँको बेला भाका आउँछ भने मनमा खुम्च्याएर नराख्नु के अरे।
तिज पनि धेरै गाइएन बाबा, बस्न पनि पाइन्छ। उही माइत गएर दुई रात यसो बस्यो, नत्र यहाँ ढुक्कै हो।
माइत जाँदा नि घाँस दाउरा सबै गरेर जानु पर्थ्यो होला है आमा है।
जम्मै। हजुर
अझ त्यो 2-3 दिनलाई घाँस पुर्याएर त्यसरी कति थिए डिया आमा घरमा?
हजुर। यहाँ बाख्रा थिए 5-6वटा भैँसी गोरुसित, अनि यहाँ घर बाख्रा 6-7वटा हुन्थे। घर त बजैले जे गर्नुहुन्थ्यो गर्नुहुन्थ्यो, तल खेतमा गोठ लाने हिउँदामा, अनि तल घाँस दाउरा उधै गर्ने।
पहिला पहिला क्या यो सासूहरूले बुहारीहरूलाई भान्सामा छिर्न दिँदैन थियो अरे।
कहाँ मैन ठाउँ काटेर उता जानै पाइँदैन थियो बाबु, पाइँदैन थियो।
किन रजामा त उता जान्न नदिने?
खोइ किन होला अब चोर चोर
मैले यो सोधेँ कोही कोही आमाले चोर्चे भनेर हो कि यो मैले यहाँ अब आफ्नो के गर्ने अरे भने आमाहरूले सासूहरूले क्या आफ्नो छोराहरूलाई आफ्नो छोरीहरूलाई अलि त्यहाँ मिठो मसिनो के छ त्यो दिने अरे, बुहारीलाई अलि नपुगेको यताउता क्या लटरपटर भनौँ न टाटुर त्यस्तो दिने, त्यो खान्छे भनेर हो कि यस्तो यस्तो के हो के हो हामी बुझ्नै सकेनौँ भन्नुहुन्थ्यो क्या आमाहरूले।
हो कि के हो के हो। हजुर हजुर हजुर। कसो त्यो बुझ्नै सकिएन। अब चोर्नु पनि चोरिँदैन थियो, मैन ठाउँ काटेर उता जाने थियो। अब बुढाहरूसित सँगसँगै भात पनि कहिले खाइनँ शर्मले। अनि बुढाहरू माथि माथि, हामी यता मैन ठाउँमा थियौँ क्या, यस्तो मैन ठाउँमा थियौँ खाएर उठेपछि।
बुढाले खाएर उठेपछि अनि क्या आमा त्यो बुढाहरूले त्यो भात हुन्छ नि त्यो एक गाँस राखिदिएको मात्रै भात खान पाइयो, अरू ढिँडो मात्रै हो, भात अरू थप्दैन थिए भन्थे।
हजुर।
तपाईँलाई कस्तो पऱ्यो आमा?
अनि त्यही बुढाले राखेको पुरामा ढिँडो राखिदिने बजैहरूले, अनि त्यही खाइयो। अनि फेरि दिनुहुन्छ कि भनेर हेऱ्यो, नदिने।
अनि माग्ने तपाईँको हिम्मत हुँदैन थियो?
अँ, माग्न त हुँदै भएन नि बा।
ए आफ्नो पेट मार्नु पऱ्यो, उयो पटुका कस्नु पऱ्यो।
मलाई भात ल्याउनुहोस् त भन्नै भएन।
पैसा भन्ने हो भने के हुन्थ्यो आमा त्यहाँ?
के के भन्नुहुन्थ्यो के भन्नै शर्म लाउँथ्यो कि, माग्नै शर्म लाउँथ्यो। अब अझ जस्तो जुग होइन, हुन्थ्यो लाटो पालो, भन्नै शर्म लाउँथ्यो।
अहिले तपाईँ जसरी यो टाउको बान्नुभयो नि आमा, अब अहिलेका बुहारीहरू त जो जेठाजु ससुरा जे आए पनि खुला राख्छन्, तपाईँहरूले त कतिवटा कपाल देखाउनुहुन्न भन्ने चलन हुन्थ्यो अरे।
हजुर। हो त नि। जेठाजुहरू भए ठाउँ कपालै कोर्दैन थियौँ, नजिक वरिपरि बस्दा नि बस्दैन थियौँ शर्मले।
अहिलेका छोरी बुहारी देख्दा कस्तो लाग्छ आमा तपाईँलाई?
अहिलेका छोरीबुहारी त अब समस्तै।
एउटा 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 कुन आमाले भन्नुहुन्थ्यो क्या, अहिले त उस्तै पऱ्यो भने जेठाजुलाई आफ्नै फरियाले हिर्काउँछन् बुहारीहरूले, यस्ता भइसके बाबु भन्नुहुन्थ्यो क्या।
हजुर। हो त नि।
यो चलन क्या आमा, तपाईँहरूको बेला चलन राम्रो हो कि अहिले राम्रो आमा यो?
अहिलेको राम्रो होला नि बाबु, के राम्रो खोइ। अहिले त अब जेठाजु बुहारी छोइन भन्नुहुन्थ्यो, छोइन्छन्। हाम्रो पाला अब जेठाजु बुहारी छोइँदैन थियौँ, टाढा हिँड्थ्यौँ। जेठाजुको मुखिन्जेल कपालै कोर्दैन थियौँ। हाम्रो पाला त अब हामीहरूको पाला त लाटो जुग हो नि बाबु।
तपाईँलाई त त्यही मनपर्छ होला नि आमा, किनकि त्यही भोग्नुभयो, तपाईँलाई त्यही मन पऱ्यो।
हामीलाई त्यही मनपर्छ अझ। हजुर
अब अहिलेकालाई यो तपाईँले भनेको कुरा त कथा लाग्छ आमा, आई यस्तो नै हुन्थ्यो र हाम्रो आमाहरूले यस्तो दुःख गरेको थियो र भन्ने हुन्छ क्या आमा अहिले त है।
हजुर हजुर हजुर।
अहिले त केही कुरा तपाईँले भनेकै पत्याउँदैनन् मान्छेले। तपाईँहरूको पालाको रत्यौली कस्तो हुन्थ्यो नि आमा?
रचेल त हुन्छ कि भा।
मैले सोधेको आमा, तपाईँहरूको पाला रत्यौली ठिक हो कि अहिलेको रत्यौली ठिक हो?
हजुर। अहिलेको ठिक होला नि बाबु, हामीहरूको त लाटो पालो के काम थियो र, अब अलिअलि यसो रातमा बस्ने उपाय मात्रै गर्ने।
तर मलाई त फेरि आमाले के भन्नुहुन्छ भने हाम्रो पालामा छोरा मान्छे जाँदैन थियो रत्यौलीमा, अहिले छोरा मान्छे गएर गीत गाउँछन्, दोहोरी गाउँछन्, अनि हाम्रो पालामा रातिमा मात्रै रत्यौली हुन्थ्यो,
हो त नि, हो त नि। छोरा मान्छे जाँदैन थिए।
त्यस्तो हुन्थ्यो, त्यही भएर त्यो चाहिँ राम्रो हो, अहिलेको नराम्रो हो भन्नुहुन्छ क्या आमाहरूले।
हजुर। अहिले त अब सरभरि रतेले मान्छे सरबारी छोराहरू मान्छेहरू र सरबारी हुन्छन् बाबु।
कति खुसी हुनुहुन्छ आमा अहिले तपाईँ?
खुसी अब हाम्रो पाला चाहिँ यस्तो थियो, अहिले यस्तो देख्न पाइयो भनेर खुसी हुन्छ। हाम्रो पाला केही न केही थियो के।
ए, अहिले को को बस्नुहुन्छ यहाँ घरमा?
म मात्रै थियो, तल छोराबारी त्यही कुखुरा खोरमा बस्छन् के अरे। अहिले यता जाने एउटा नाति र म अनि अर्को नाति तिनजना बस्छौँ त्यो घर।
ए, अहिले त्यो उता जाने चाहिँ नाति हो तपाईँको?
यो यसो कता गएको नि आज?
ए, तलतिर गयो होला, चिटिक्क परेको गएको थियो कि अरे। म आमा म यहाँ जान्छु यस्तो जान्छु भन्छन् भन्दैनन्
भन्दैन अब, बोल्दैनन्।
है?
हजुर,
किन आमा त्यो बुढाबुढीसँग यस्तो अहिलेका केटाकेटीहरू बोल्न नसक्ने?
हजुर, बुढाबुढीसित कुरो मिल्दैन के अरे, अनि बोल्दैनन्।
अनि यसरी एक्लै बस्दाखेरि क्या आमा, घर एक्लै बस्दा के सम्झेर बस्नुहुन्छ?
आफ्नो बुढा भएको आए बुढासित बस्नुहुन्थ्यो, अब बुढालाई अघि लाग्यो एक्लै बस्नु पऱ्यो भने।
त्यही सम्झनुहुन्छ।
हजुर,
अनि आफूले गरेका दुःखहरू कति सम्झनुहुन्छ नि आमा?
दुःख त बेसी नै भयो नि बा।
सबभन्दा बढी के सम्झनुहुन्छ?
यो खानु कहाँ खानु होइन, के अरे दुःख गरेको गरेँ, अहिले यस्तो सुखी पाएँ, दुःख सुख देखियो। हुन त अब यस्तो दुःखै दुःख देखियो। किनभने आफ्नो बुढो नभएपछि जसले पनि हेपेर बोल्ने बाबु।
मन दुख्छ। नरुनु आमा नरुनु, दुःखपछि सुख आउँछ भन्छन्, तपाईँलाई आए जस्तो लाग्छ कि लाग्छ छैन आमा?
लाग्छ लाग्छ, जब आफ्नो बुढो भएको सुख पनि दुःख जस्तो लाग्छ र किनभने आफ्नै बुढो छैन।
लाग्दैन है, किनकि मान्छेले कतिका छोरा बुहारीले त फेरि त्यो बुढाको न्यास्रोपन पनि मेटाइदिन्छन्, तपाईँले त्यो पनि पाउनु भएन आमा? आधार हुन्छ नि आमा एउटा बुढाबुढीलाई।
छैन बा, कसैको आधार पनि छैन।
इच्छा के आमा अब तपाईँको?
इच्छा के हुने र अब सर, अब अरू झट्टै मर्न पाए झट्टै बुढाले लैदिए, त्यही गरी खान सकिन्न, पेसाले हान्यो, दैव दशा बुढालाई लैदियो, दशा मलाई यस्तो हो, गरी खान सकिन्न।
बा बित्नुभयो कति वर्ष भयो आमा?
8 वर्ष भयो।
8 वर्ष है।
हजुर,
ए, उनीहरूले बा उमेर भरै बित्नुभएको कि के होइन है?
होइन
उनीहरूले केही रोग थियो आमा?
रोग त केही छैन, यसो दुई चार महिना यसो 6 दिन भयो के अरे। अनि
तपाईँले अहिले जसरी पिर मान्नुभयो नि आमा, अहिले हाम्रो समाजमा धेरै छोरा बुहारीहरूले बाबुआमाहरूलाई माया नमानिकन एकदम हेला गरेको, हेपेको, अनि कतिपयलाई त वृद्धाश्रम पठाएको धेरै सुन्न पाइन्छ क्या आमा। त्यस्ता छोरा बुहारीलाई तपाईँ के भन्न चाहनुहुन्छ?
त अब हामीलाई यसरी हेला हाल्यो, तिम्रो छोराबुहारीले तिमीलाई हेला हाल्छन् नि बाबु हो भनी ठानिन्छ त्यही हो।
हुन्छ आमा, तपाईँलाई दुःखी बनाएँ मैले, दुःखी नहुनु होला, खुसी हुनुहोला, सबै राम्रो होस्, धेरै धेरै कामना गर्छु।
हजुर,
तपाईँसँग कुरा गर्न पाएँ, मलाई चाहिँ खुसी लाग्यो। तपाईँलाई कस्तो लाग्यो आमा?
लाग्यो।
हस्, नमस्कार आमा।